बाटोमा जाम परेर। Hey guys, welcome to my new vlog. सन्चै चल बाबु सन्चै छु। आज चाहिँ बिहान 6:30 भइसक्यो, 7:30 भइसक्यो छ। आज हामी जान छौँ सुबा देउराली होइन, यहाँदेखि सुबा देउराली जान्छौँ। अब लमाइ बाटो हुँदै बिहानको कति बज्यो? 6:30, 7-8 बजिसक्यो होला। 6 बजी जाने भने 8 बजिसक्यो यार। यहाँ चाहिँ म साथी ब्याग चलाउन छु। टक्क भएर म त्यही उयो अहिले यहाँ कति हानेको चाहिँ टप चेक गर्छ मैले। ड्युक 200, एउटा 200 छ, एउटा जाने, एउटा 150 पल्सर छ। सर सुपा देउराली जान लाग्छ आज शनिबार। आज फेरि भोलिबाट इक्जाम छ, आज सुपा देउराली। फाइनली हामी त्यहाँदेखि निक्लिसक्यौँ। यो के हो मलाई त लाग्यो कि अब यहाँदेखि सिधै जान्छौँ। पारा जान्छ अब हाम्रो साथीभाइहरू गएका छन्। कहाँ गयो तिम्रो दुइटा? फाइनली हाम्रो लमाइको आधा बाटो आइपुगेको छौँ होइन। लमाइ घोराइ जाने बाटो हो। अब यहाँदेखि हामी सिधै घोराइ अरे लमाइ पुग्छौँ। लमाइ पुगेर एकछिन हावासावा हाल्छौँ बाइकमा, एकछिन त्यहाँ रेस्ट गर्छौँ। त्यसपछि डाइरेक्ट नन स्टप सुपा देउराली लागि हिँड्छौँ। त्यहाँ गएर यसरी अब हामी जान्छौँ होइन। भर्खर यहाँ हल्का रेस्ट गरेको छौँ। केटाहरू चाहिँ फोटो गरेको छन्, अलि ढिलो हुन्छ, राति फर्किने बेला थाहा हुन्छ होइन। यस्तो छ मोबाइलको हालत, क्यामेरा सेटअप यही हो। फाइनल्ली हाम्रो अब भालुबाङ पुग्न पुग्न लाग्छ। चेकिङ छ, चेकिङ अगाडि। चेकिङ छ है भाइ अगाडि। त्यहाँ चेकिङ पर्छ होइन। मलाई त्यही हो, 90 100 90 100 स्पिड छ, केटा चाहिँ वाइल्ड निकालेका छन्। चाहिँ पर्छ स्लोमा छु म पनि। स्पिड लिमिट 40 छ। अहिले बाबाले गाडी बाइकमा छ, त्यो बिस्तारै भइहाल्यो यहाँदेखि। बाबाजी नै हेरेर भेट्यो। यहाँ भालुबाङ पुग्न लाग्यो, यहाँ टायर, एउटा टायर गयो, यहाँ लिक्विड हाल्न लाग्छौँ। लिक्विड हुन्छ कि ट्युब हाल्छौँ थाहा छैन।
वाट्सएप गाइज है, सबले सब्सक्राइब गरिदिनु ल है।
यो एउटा नमुना यहाँ छ, यो सर्व नमुना। अब न यहाँदेखि लिक्विड हालेर चलिन्छौँ हाम्रो होइन। अब यहाँ टाइम लस माथि झन् टाइम लस भइरहेको छ साथी यार। नमुना टायर हाल्न सक्यो, अब टायर नै हाल्न पर्ने भयो भालुबाङ आएर। अब यहाँ कति टाइम लाग्छ, राति फर्कन टाइम लाग्छ होला। टायर फेर्नै पर्ने भयो स्थिति, टायर फेरेर जान्छौँ अब यहाँदेखि। हाम्रो चुनामा चुना लगाइरहेको छ यार। यो अस्ति मेरो लाग्यो, आज साथीको। अब यहाँ अगाडि गएर भेट्छौँ। अब बोरिङ लागिसक्यो यार। फाइनली भालुबाङ आइपुग्यो 9:40मा। 8 बजे घरबाट हिँडेको, 9:40 ठिकै हो, लगभग लगभग 2 घन्टा र अनि घोराइबाट भालुबाङ ठिकै हो। अब यो भालुबाङ बजार आउँछ अब अगाडि। यहाँ चाहिँ पहिला टाइम काटिदिन्छ, अहिले छैन होला। घोराइमा चाहिँ टाइम काटिदिन्छ यहाँ। यहाँदेखि हामी जान्छौँ भालुबाङ बजारै होला सायद। भालुबाङ बजार, अब भालुबाङ पुल आउँछ सिधै। के भन्ने, सुपा देउराली भालुबाङ यही हो, भालुबाङको पुल। मस्त छ खोला भेट्न यो माछा खाने यहाँ बसेर गाइज। अगाडि गएर भेटौँ ल। वाइल्ड ट्राफिक भएको छैन, त्यो राइड पो हो त यार। होइन, अगाडि सिधै कपिलवस्तु हुँदै अब सुपा देउराली गइन्छ। देखाउँछ चेकिङ पऱ्यो कि बाबु चाहिँ के भयो यार। के गर्ने? बाबु चाहिँ पचास होला। चिप्लिन्छ है भाइ, चिप्लिन्छ चिप्लिन्छ, पानी छ, पानी पानी छ, चिप्लिन्छ भने के अगाडि। यहाँ त लास्ट हाइवे यही हो गाइस। घोराइदेखि काठमाडौँ बुटवलतिर जाने सबै शनिबार राइड होइन। 9, 8, 9, 90, 96। शनिबार राइड यही।
माया भेला लाग्छ। त्यो अगाडि गएर भेट्छु म अब। कपिलवस्तु पुग्ने बेला गाडीले पेल्न लाग्थ्यो, म चाहिँ पाल्छ पालिसकेँ, भेट्न पाएन। आमामामा, गाडी के हो यस्तो पुरै लाइन लागिरहेको छ नि त भाइ गाडी उता यार, रात यार। अब ठुल्ठुलो गाडीहरू कति आएको छ। फाइनली हामी भालुबाङभन्दा अगाडि आइपुग्यौँ। कुन ठाउँ हो के हो थाहा छैन। ब्रेकले पनि छोडिदिएको छ पछाडि, ब्रेक लाग्दैन। के भयो? हँ? ए। होला। त्यसले हामीलाई पेट्रोल त माथि हानेन, यसको आमाले पेट्रोल त हानेन। त्यो म त्यस्तोमा हाल्ने मैले कति ठिक मान्दैन कि माथि कति हाल्ने के हो थाहै हुन्न, केही थाहा हुन्न आफूले भन्दा। न मिटर दिएको छु न केही, न चार्जर नसक्नुपर्ने अस्ति सरू चार्जर मलाई टिकाएको थियो म सरू चार्जर बेला। हानेको जस्तो भए नसक्नु। कुन ठाउँ हो, कुन ठाउँ, ठाउँको नाम भन्नु थाहा छैन, हिँड्ने हो लोकल लोकल गर्दै। यस्तो उक्राउँछ नि, यस्तो उक्राउँछ। के भन्नु? कहाँ रन्का छ भाइ, उता भेट्दै दिउँला नि त यार। यहाँ त पुरै पुरै जाम छ त। ओइ, के हो, एक्सिडेन्ट भयो के हो? ओइ, बाटो छैन अगाडि, टोक्चुको। बाइक त घुस्छ होला सायद, के भयो, जाममा गएपछि आज। भालुबाङदेखि लमाइ जाने बाटो। क्या हाले? दाइ, बाइक जान्छ? यत्रो के गरे यिनीहरूले? ढिलो यहीँ हुने भयो, लास्टै ढिलो हुने भयो। ढिलो भएर चाहिँ झन् ढिलो हुने भयो यार। ढिलो भएर हामी त्यहाँनिर। ढिलो भएर चाहिँ कहाँ यहीँमा रमाइलो गर्न आएर होला क्या यार। के को मादरचोद। ढिलो गर्न आएर होला क्या यार। वाइल्ड जाम रहेछ, आम्मामामामा, बाटो डेन्जर जाम परेको छ, मा जाम। हैत्तेरिकी। को गाडी बिग्रेछ त यार? हामीलाई पेल्ने हो क्या भाइ, पेलेर हाल्ने हिँड्ने हो। यहाँ यस्तो बस्न त जाममा ओइल पर्छ अहिले। उइ भगवान्, तलसम्म यस्तै हो। ए, तलसम्म यस्तै छ। आमामामा, वाइल्ड पर्ने भयो त जाममा त आज। वाइल्ड छ्यालवाला। कस्तो दिनमा आएछौँ त भाइ यार। पुरै वेटिङमा जाममा बसेर पुरै बसिरहेको छु म।
देख तमासा। म चाहिँ अहिले पेल्न खोजिरहेको छु, भाइले काँटै पेलाएको छ क्या म। आएर लानुपर्छ पछि, अब के गर्ने, अब यस्तो छ हालत। उहीँ त छ। चिन्यौ कि नै चाहिँ मलाई?
एमआरबी भ्लगलाई चिन्छौ कि नै? एमआरबी भ्लग चिन्दैन? राजकुमार राइडर।
रमाइलो।
राजकुमार राइडर। ओ, यो।
कपिलवस्तुदेखि अगाडि आइपुगेका छौँ। श्रवण भाइको बाइकको चाबी हराएर यहाँ अड्डिरहेको छ। बाइकको चाबी पनि हराइसक्यो। अब बाइकको चाबी भेट्नु होला होइन यस्तो हाइवेमा। अब एकछिनमा निक्लिन्छ म्यान्डेको, अगाडि गएर भेटौँला। अझै पुगेको छैन, अब पुग्ने कति टाइम, केटाहरू त्यहाँ बसिरहेको छन् सिंहदरबारमा। Thank you for watching guys. होइन, नयाँ हुन्छ लाइक सेयर सब्सक्राइब गर्नु होला। अब भोलि कता हुन्छ, आजको लागि यति नै। ल।